Quiet. ल नमस्ते नमस्ते। आज केही समय म त्यसपछि सुमन सर आउनुहुन्छ है, केही समयपछि। नमस्कार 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 सम्पूर्ण साथीहरू। केही समय म उपस्थित भएँ, त्यसपछि सुमन सर आउनुहुन्छ। ल म अगाडि बढेँ। एकाइ 5 का केही क्वेसन लिएर आउँछु। मैले बिहानमा एकाइ 5 पढाएको छु, मैले एकाइ 5 का केही प्रश्न ल्याउँछु, त्यसपछि सुमन सर आउनुहुन्छ। मध्ये कक्षा शिक्षणसँग मात्र केन्द्रित नभएको शैक्षणिक योजना कुन हो? कक्षा शिक्षणसँग मात्र केन्द्रित नभई अरू कुरामा पनि केन्द्रित हुने भनेको यो। कक्षा शिक्षणमा मात्रै केन्द्रित नभई अरू कुरामा पनि केन्द्रित हुने भन्न खोजेको। मध्ये कक्षा शिक्षणसँग मात्र केन्द्रित नभएको शैक्षणिक योजना कुन हो? वार्षिक कार्यतालिका, वार्षिक शैक्षणिक योजना, एकाइ योजना, दैनिक पाठ योजना। ल त, कक्षा शिक्षणसँग मात्रै केन्द्रित नभएको, कक्षा शिक्षण बाहेक अरू विषयमा पनि केन्द्रित भएको भन्न खोजेको के हो? ल भन्नुहोस्। मध्ये कक्षा शिक्षणसँग मात्र केन्द्रित नभएको शैक्षणिक योजना कुन हो? वार्षिक कार्यतालिका, वार्षिक शैक्षणिक योजना, एकाइ योजना, दैनिक पाठ योजना। ल सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत छ युनियन एजुकेसनको यस प्लेटफर्ममा। ल मध्ये कक्षा शिक्षणसँग मात्र केन्द्रित नभएको शैक्षणिक योजना कुन हो? वार्षिक कार्यतालिका, वार्षिक शैक्षणिक योजना, एकाइ योजना, दैनिक। र धेरै साथीहरूले सही उत्तर दिनुभएको छ। शिक्षणसँग मात्र केन्द्रित नभएको वार्षिक कार्यतालिका हो। वार्षिक कार्यतालिका जसले यो प्रले निर्माण गर्छ, प्रद्वारा निर्माण गरिन्छ। र वार्षिक शैक्षणिक योजना शिक्षकले, विशेष शिक्षकले गर्छ। एकाइ योजना विशेष शिक्षकले गर्छ, तर विशेष शिक्षकद्वारा निर्मित हुन्छ। तर नमुना पाठ्यक्रम विकास केन्द्रले बनाउँछ, नमुना पाठ्यक्रम विकास केन्द्रले तयार पार्छ, विकास केन्द्रले, यो थाहा पाइसक्नु भएको छ। तर नमुना पाठ्यक्रम विकास केन्द्रले बनाउँछ। दैनिक पाठ्य योजना पनि कसले बनाउँछ? यो विशेष शिक्षकले बनाउँछ, विशेष शिक्षक है त। यो विशेष शिक्षकद्वारा, यो प्रद्वारा निर्माण हुन्छ, यो विशेष शिक्षकद्वारा निर्माण हुन्छ, यो पनि विशेष शिक्षकद्वारै निर्माण हुन्छ। तर नमुना पाठ्यक्रम विकास केन्द्रले बनाउँछ, विकास केन्द्रद्वारा, पाठ्यक्रम विकास केन्द्रद्वारा। र दैनिक पाठ्य योजना विशेष शिक्षकद्वारा। यो त थाहा छ तपाईँहरूलाई। ल है त, अगाडि बढौँ है, म अगाडि बढौँ साथी हो। ओके, अगाडि बढेँ म अगाडि बढेँ है मित्रहरू। यो युनियन एजुकेसनको प्लेटफर्ममा हार्दिक स्वागत छ। म अगाडि बढेँ। ल, ज्ञान सिप र अभिवृद्धिलाई उद्देश्यमा प्रत्यक्ष किटान गर्ने योजना कुन हो? ल, ज्ञान सिप र अभिवृद्धिलाई उद्देश्यमा प्रत्यक्ष किटान गर्ने उद्देश्य कुन हो? ल भन्नुहोस् त। ज्ञान सिप र अभिवृद्धिलाई उद्देश्यमा प्रत्यक्ष किटान गर्ने योजना कुन हो? एकाइ योजना, दैनिक पाठ योजना, वार्षिक शैक्षणिक योजना, माथिका सबै। ल, ज्ञान सिप र अभिवृद्धिलाई उद्देश्यमा प्रत्यक्ष किटान गर्ने, ल भन्नुहोस्। ज्ञान सिप र अभिवृद्धिलाई उद्देश्यमा प्रत्यक्ष किटान गर्ने, विशिष्ट उद्देश्यमा हो स्पष्ट किटान गर्ने कुन हो? ल भन्नुहोस्। ज्ञान सिप र अभिवृद्धिलाई विशिष्ट उद्देश्यमा प्रत्यक्ष किटान गर्ने योजना कुन हो? विशिष्ट उद्देश्य पनि थप्दै यहाँ आज। विशिष्ट उद्देश्यमा स्पष्ट रूपमा उल्लेख गर्ने कुन एकाइ योजनाले हो? मैले नमुनै बनाएको थिएँ है। ज्ञान सिप र अभिवृद्धिलाई केमा? विशिष्ट उद्देश्यमा प्रत्यक्ष किटान गर्ने योजना कुन हो? एकाइ योजना, दैनिक पाठ योजना, वार्षिक शैक्षणिक योजना, माथिका सबै। यो मैले पढाइसकेको छु है। ज्ञान सिप र यो क्वेसन एन्सर प्र्याक्टिस पनि गराएको यसको हेर, अझै बिगार्नु भएको। ज्ञान सिप र अभिवृद्धिलाई स्पष्ट रूपमा उल्लेख गर्ने कुन हो भन्यो भने यो एकाइ योजनाले हो। एकाइ योजनामा हो एकाइको नाम लेखिन्छ, विशिष्ट उद्देश्यमा के नै समावेश गरिएको हुन्छ हो। यी यहाँ एकाइ के हो, एकाइ लेखिएको हुन्छ हो, यहाँ क्रम सङ्ख्या लेखिएको हुन्छ एकाइ योजनामा। त्यसपछि यहाँ एकाइ योजनामा विशिष्ट उद्देश्य लेखिन्छ।
यो एकाइ योजनाको विशिष्ट उद्देश्यभित्र, एकाइ योजनाको विशिष्ट उद्देश्यभित्र के गरिएको हुन्छ? यहाँ ज्ञान उल्लेख गरिएको हुन्छ, सिप उल्लेख गरिएको हुन्छ, अभिवृद्धि उल्लेख गरिएको हुन्छ है। सुन्नुहोस् है, एकाइ अथवा पाठ के हो? पाठ पनि उल्लेख हुन्छ, एकाइ र पाठ। यहाँ विशिष्ट उद्देश्यभित्र ज्ञान, सिप र अभिवृद्धि अनि शैक्षिक सामग्री उल्लेख हुन्छ हो, अनि शिक्षण विधि उल्लेख हुन्छ, अनि अन्तिममा मूल्याङ्कन उल्लेख हुन्छ। यस्तो नै बिगार्नुहुन्छ, यस्तो पनि बिगार्न पाइन्छ र पाइँदैन नि। ए एकाइ योजनामा एकाइ एक, एकाइ योजना अनि विशिष्ट उद्देश्यमा ज्ञान, सिप र अभिवृद्धि, शैक्षिक सामग्री, शिक्षण विधि, मूल्याङ्कन समावेश गरिएको हुन्छ। त्यस कारणले ज्ञान, सिप र अभिवृद्धिलाई विशिष्ट उद्देश्यमा प्रत्यक्ष किटान गर्ने योजना एकाइ योजना हो। कस्तो लाग्यो साथीहरू यो question? How is this? How is this question? How is this question? ल है, ज्ञान, सिप र अभिवृद्धिलाई विशिष्ट उद्देश्यमा प्रत्यक्ष किटान गर्ने योजना एकाइ योजना है त। ल है, अब अगाडि बढेँ। वार्षिक शैक्षणिक योजनामा समावेश नहुने विषय ध्यायमध्ये कुन हो? नहुने है। यहाँ साथीहरू हतार हतार टाइप गर्दा अलिअलि मिस्टेक गरिहाल्नुहुन्छ, यो विशेषतै हो हाम्रो प्राविधिक साथीहरूको है। वार्षिक शैक्षणिक योजना समावेश, वार्षिक शैक्षणिक योजनामा समावेश नहुने विषय ध्यायको मध्ये कुन हो? अतिरिक्त क्रियाकलाप, सहक्रियाकलाप, अभिभावक सम्मेलन, शैक्षिक सामग्री निर्माण र व्यवस्थापन। ल, वार्षिक शैक्षणिक योजनामा समावेश नहुने विषय ध्यायमध्ये कुन हो? ल भन्नुहोस्। ल मित्रहरू, फटाफट दिनु पर्यो एन्सर, फटाफट एन्सर दिनु पर्यो। ल मित्रहरू, ल वार्षिक शैक्षणिक समावेश नहुने विषय देखाएको मध्ये कुन हो? ल वार्षिक शैक्षणिक योजनामा, वार्षिक शैक्षणिक योजनामा समावेश नहुने विषय कुन हो? ल नहुने विषय मध्ये कुन हो? अतिरिक्त क्रियाकलाप समावेश हुन्छ, सहक्रियाकलाप पनि समावेश हुन्छ। सहक्रियाकलाप भनेको बाल कविता, बाल गीत, नृत्य, अवलोकन भ्रमण, सहक्रियाकलाप, अवलोकन भ्रमण, यी सहक्रियाकलापहरू अन्तर्गत पर्छन्, यी सहक्रियाकलाप है त। अब अभिभावक सम्मेलन शैक्षिक वार्षिक शैक्षणिक योजनामा अभिभावक सम्मेलन हुँदैन। यो अभिभावक सम्मेलन केमा राखिएको हुन्छ? वार्षिक कार्यतालिकामा। यो केमा उल्लेख हुन्छ? वार्षिक कार्यतालिकामा उल्लेख हुन्छ। वार्षिक कार्यतालिकामा के हुन्छ? उल्लेख हुन्छ। यो थाहा पाउनु पर्यो। वार्षिक कार्यतालिकामा के हुन्छ? उल्लेख हुन्छ है यो अभिभावक सम्मेलन। वार्षिक शैक्षणिक योजनामा शिक्षकले बनाउने वार्षिक शैक्षणिक योजनामा यो अभिभावक सम्मेलन यसले उहिले भनिन्न। वार्षिक कार्यतालिकामा, वार्षिक कार्यपात्रमा अभिभावक सम्मेलन। अभिभावक अन्तर्क्रिया त शिक्षकले राख्न पनि सक्छ, अभिभावक अन्तर्क्रिया त शिक्षकले राख्न पनि सक्छ, तर अभिभावक सम्मेलन शिक्षकले बनाउने होइन, प्रहले बनाउने वार्षिक कार्यपात्रमा उल्लेख हुन्छ। प्रहले बनाउने वार्षिक कार्यपात्रमा है। यो अभिभावक सम्मेलन वार्षिक कार्यतालिकामा उल्लेख हुन्छ। तर अभिभावक अन्तर्क्रिया भन्यो भने फेरि वार्षिक शैक्षणिक योजनामा पनि समावेश हुन्छ नि, फेरि थाहा पाउनु होला। अभिभावक अन्तर्क्रिया वार्षिक शैक्षणिक योजनामा पनि समावेश हुन्छ, तर अभिभावक सम्मेलन भनेको वार्षिक कार्यतालिकामा मात्र सम्मेलन हुन्छ है मित्रहरू। साउन्ड प्रब्लम भन्नुभयो होइन होला? साउन्ड प्रब्लम हो साथीहरू? ल साउन्ड प्रब्लम हो, ठिक छ। कसैले ठिक छ भन्नुभयो, कसैले हो भन्नुभयो, ठिकै छ। ल अगाडि बढेँ है त। सल्भ भयो है साउन्ड प्रब्लम। अब देखाइमध्ये कुन विधि अन्तर्क्रियात्मक शिक्षण विधि हो? देखाइमध्ये कुन विधि अन्तर्क्रियात्मक शिक्षण विधि हो? प्रदर्शन विधि, सर्वेक्षण विधि, निगमन विधि, आगमन विधि। साउन्ड अब ठिक छ है? ल भन्नु, देहायमध्ये कुन विधि अन्तर्क्रियात्मक शिक्षण विधि हो? प्रदर्शन विधि, सर्वेक्षण विधि, निगमन विधि, आगमन विधि। ल, देहायमध्ये कुन विधि अन्तर्क्रियात्मक शिक्षण विधि हो? ल त, ल भन्नुहोस्, देहायमध्ये कुन विधि अन्तर्क्रियात्मक शिक्षण विधि हो? ल मित्रहरू हेरौँ, ल ल हेरौँ त, कसैले क, कसैले ख, कसैले घरै भन्नुभएको छ। ल है त, कसैले क, कसैले ख, कसैले घरै भन्नुभएको छ। यसको सही उत्तर हो, यसको सही उत्तर हो प्रदर्शनी विधि हो। यो सर्वेक्षण विधि भनेको विद्यार्थी केन्द्रित हो, विद्यार्थी केन्द्रित हो। यो दुईटा आगमन र निगमन भनेको यो शिक्षक केन्द्रित हो, शिक्षक केन्द्रित हो। अनि तर प्रदर्शन मात्रै भनेर आयो भने नि, प्रदर्शन विधि भने पनि यो शिक्षक केन्द्रितै विधि हो यो। तर प्रदर्शनी भनेको विद्यार्थीले आफ्नो कला देखाउने हो, विद्यार्थीले आफ्नो कला प्रदर्शन गर्ने हो, विद्यार्थीले आफ्नो कला प्रस्तुत गर्ने हो, यसमा आफ्नो कला प्रस्तुत गर्ने हो प्रदर्शनीमा हो। यो प्रदर्शन विधिमा शिक्षकले विद्यार्थीका सामु प्रयोग गरेर देखाउने हो, शिक्षकले विद्यार्थीका अगाडि प्रयोग गरेर देखाउने हो, अगाडि प्रयोग गरेर देखाउने हो। यो दुईटामा यो फरक छ है, प्रदर्शन र प्रदर्शनमा झुकिनलाई। प्रदर्शन विधि भनेको शिक्षक केन्द्रित हो, निगमन विधि शिक्षक हो, आगमन विधि शिक्षक हो, प्रदर्शन विधि शिक्षक केन्द्रित हो। यो प्रदर्शन विधिमा शिक्षकले विद्यार्थीका अगाडि प्रयोग गरेर देखाउने हो, सिकारुले हेरेर अवलोकन गरेर सिक्ने, देखाउने, सिकारुले अवलोकन गरेर सिक्ने, सिकारुले अवलोकन गरेर सिक्ने, अवलोकन गरेर सिक्ने, प्रयोग गरेर सिकाउने, प्रयोगात्मक हो, अवलोकन गरेर सिक्ने यो प्रदर्शन विधि। तर प्रदर्शनी विधि भनेको विद्यार्थीले आफ्नो कला प्रस्तुत गर्ने विधि हो यो। त्यस कारणले देहायमध्ये कुन विधिलाई अन्तर्क्रियात्मक शिक्षण विधि मानिन्छ? प्रदर्शन विधिलाई मानिन्छ है। यो विद्यार्थीले आफ्नो कला प्रस्तुति गर्ने विधि हो यो। ल म अगाडि बढेँ। प्रदर्शनी विधिमा विद्यार्थीले प्रदर्शन गरेर देखाउँछ र के अरे अवलोकन गर्नेले अन्तर्क्रिया गर्न पनि सक्छ हो। अन्त अवलोकन मानव विद्यार्थीहरूले एउटा विज्ञानको कुनै सामग्री प्रदर्शन गरे हो, विद्यार्थीले कुनै एउटा हेलिकप्टर बनाए मानव, त्यहाँ आउने मान्छेले हेलिकप्टर कसरी बनायो भनेर उसँग अन्तर्क्रिया गरेर, इन्क्वायरी गरेर, सोधखोज गरेर हो निष्कर्ष निकाल्न सक्छ। त्यस कारणले यो प्रदर्शन विधि विद्यार्थीको आफ्नो कला प्रस्तुत गर्ने यो अन्तर्क्रियात्मक शिक्षण विधि। ल, बाल केन्द्रित शिक्षाका प्रवर्तक हुन्। ल, बाल केन्द्रित शिक्षाका प्रवर्तक हुन्, बाल केन्द्रित शिक्षाका, ल बाल केन्द्रित शिक्षाका प्रवर्तक हुन्, बाल केन्द्रित शिक्षाका प्रवर्तक हुन्। यो त जसले पनि सक्नुहुन्छ, रुसो बा, रुसो बा भनेर सम्झिने, बा भनेको बाल केन्द्रित, रुसो बा हो। ल, यो डिबी प्राय जसो यो समुदाय र समाजको शिक्षालाई समाजसँग जोडेर हेर्छन्, यसले शिक्षालाई समाजसँग जोडेर हेर्छन्, समाजसँग जोडेर हेर्छन्, समाजसँग जोडेर हेर्छन् यसले जोडेर। यो रुसोले बाल केन्द्रित स्वतन्त्र सिकाइमा जोड दिन्छन्, स्वतन्त्र सिकाइमा जोड दिन्छन्। र हामीले यो रुसो बाल केन्द्रित शिक्षाका प्रवर्तक हुन् भनेर हामीले बुझ्नु पर्यो। कलात्मक ढङ्गले विषयवस्तुको प्रस्तुति गर्नु के हो? कलात्मक ढङ्गले विषयवस्तुको प्रस्तुति गर्नु के हो? यो त सबैले सक्नुहुन्छ। कलात्मक ढङ्गले विषयवस्तुको प्रस्तुति गर्नु के हो? शैक्षणिक प्रविधि, शैक्षणिक विधि, शैक्षणिक पद्धति, माथिका सबै। कलात्मक ढङ्गले विषयवस्तुको प्रस्तुति गर्नु के हो? शैक्षणिक प्रविधि, शैक्षणिक विधि, शैक्षणिक पद्धति, माथिका सबै। माथिका सबै आशय त खालि तपाईँहरूको अन्त।
कलात्मक ढङ्गले विषयवस्तुको प्रस्तुति गर्ने के हो? शैक्षणिक प्रविधि, शैक्षणिक विधि, शैक्षणिक पद्धति, माथिका सबै। यो कलात्मक ढङ्गले विषयवस्तुको प्रस्तुति गर्ने भनेको शिक्षण विधि भनेर पढाएको होइन आज बिहान, आज बिहानै पढाएको होइन है। कलात्मक ढङ्गले विषयवस्तुको प्रस्तुति गर्नु भन्न खोजेको यो के हो? शैक्षणिक विधि हो। मैले भनेको थिएँ कला, विज्ञान र कला दुइटै हो भनेर पढाएको होइन। यो शिक्षण विधि भनेको विज्ञान र कला दुवै हो। अझै अर्को कुरा भनेको थिएँ, शैक्षणिक विधिले विषयवस्तुको प्रस्तुति गर्छ पनि भनेर भनेको थिएँ मैले। शैक्षणिक विधिले विषयवस्तुको के गर्छ भनेर भनेको थिएँ? विषयवस्तुको प्रस्तुति गर्छ पनि भनेर भनेको थिएँ मैले। शैक्षणिक विधि विषयवस्तुको प्रस्तुति गर्न प्रयोग गरिन्छ। शैक्षणिक विधि विज्ञान पनि हो, कला पनि हो भनेर बिहान पढाएको भुल्नुभयो। पढाए पढाए पाठ 16 दुना 8 यही हो। ल म अगाडि बढेँ। Which one of the following is implementational? ल, which one of the following is implementational? तलको कुन कार्यान्वयनमुखी हुन्छ? हो, यो एक्जिमेटिक हुन्छ, एप्रोच एक्जिमेटिक हुन्छ, एक्जिमेटिक। मेथड प्रोसिड्युरल हुन्छ, यो टेक्निक भनेको इम्प्लिमेन्टेसनल हुन्छ। यो इम्प्लिमेन्टेसन कार्यान्वयनमुखी, कार्यान्वयनमुखी हुन्छ। यो प्रोसिड्युरल प्रक्रियागत हुन्छ, प्रक्रियागत हुन्छ। एक्जियोमेटिक टेस्टेड बिलिभ हो। यो एक्जियोमेटिक भनेको टेस्टेड बिलिभ हो, अवधारणा निर्माण, सैद्धान्तिक अवधारणा निर्माण हो यो। ल, यो एप्रोच एक्जियोमेटिक हुन्छ, सैद्धान्तिक अवधारणा निर्माण गर्छ। प्रोसिड्युरल प्रक्रियागत हुन्छ, के अरे मेथड प्रोसिड्युरल प्रक्रियागत हुन्छ। टेक्निक चाहिँ नि इम्प्लिमेन्टेसनल कार्यान्वयनमुखी हुन्छ भनेर पढाएको। यहाँ which one of the following is the implementational? Implementational भनेको हो टेक्निक हो। टेक्निक एउटा शिक्षक र अर्को शिक्षकको टेक्निक फरक फरक हुन सक्छ हो। एउटा शिक्षक र अर्को शिक्षकको टेक्निक के हुन सक्छ? फरक फरक हुन सक्छ हो। एप्रोचभित्र मेथड र टेक्निक पर्छ, मेथडभित्र धेरै टेक्निक पर्छ। एप्रोचभित्र मेथड र टेक्निक पर्छ र मेथडभित्र धेरै टेक्निक्सहरू पर्छ। ल अगाडि बढेँ है त। ल अगाडि बढेँ। शिक्षण विधि छनौटको मूल आधार मूल आधार धेरै हुन सक्छन्। मैले विषयवस्तुको प्रकृति मूल आधार भनेर बिहान पढाएँ त यहाँ हेर्नु विषयवस्तुको प्रकृति छैन। शिक्षण विधिको छनौटको मूल आधार ध्यानमध्ये कुन हो? सक्षमता, विद्यार्थीको रुचि, उपलब्ध समय, उपलब्ध स्रोत र साधन। ल भन्नुहोस् ल मित्रहरू। ल शिक्षण विधि छनौटको मूल आधार देहायमध्ये तलको मध्ये कुन हो? तर विषयवस्तुको प्रकृति आएको छ भने विषयवस्तुको प्रकृतिमा लगाउनु पर्छ फेरि। र शिक्षण विधिको छनौटको मूल आधार कुन हो? ध्यायमध्ये कुन हो? शिक्षण विधिको छनौटको मूल आधार ध्यायमध्ये कुन हो? सक्षमता हो। शिक्षण विधि छनौटको मूल आधार ध्यायमध्ये कुन हो भन्दा यो सक्षमता हो, यो थाहा पाउनु होला। ल म अगाडि बढेँ है साथीहरू। शिक्षकले विभिन्न उपकरणहरूको प्रयोग गरी श्रव्य र दृश्यात्मक ढङ्गबाट प्रस्तुति गर्ने विधि कुन हो? शिक्षकले विभिन्न उपकरणहरूको प्रयोग गरी श्रव्य र दृश्यात्मक ढङ्गबाट प्रस्तुति गर्ने विधि कुन हो? प्रदर्शन विधि, प्रदर्शन विधि, प्रयोगात्मक विधि, प्रवचन विधि। ल शिक्षकले विभिन्न उपकरणहरूको प्रयोग गरी श्रव्य र दृश्यात्मक ढङ्गबाट प्रस्तुति गर्ने विधि कुन हो? अहिले भर्खरै मैले पढाइसकेको विषय हो यो। भर्खरै तपाईँलाई क्लु हिन्ट्स दिएर क्लु अथवा हिन्ट्स दिइसकेको छु।
शिक्षकले विभिन्न उपकरणहरूको प्रयोग गरी श्रव्य र दृश्यात्मक ढङ्गबाट प्रस्तुति गर्ने विधि कुन हो? ल भन्नुहोस्। ल भन्नु, शिक्षकले विभिन्न उपकरणहरूको प्रयोग गरी श्रव्य र दृश्यात्मक ढङ्गबाट प्रस्तुति गर्ने विधि कुन हो भनेर अहिले मैले तपाईँहरूलाई भनिसकेको छु। यो हो प्रदर्शन विधि हो। यो प्रदर्शन विधिमा शिक्षकले विभिन्न उपकरणको प्रयोग गर्ने देखाउने, विद्यार्थीले अवलोकन गर्ने हो। यो प्रदर्शन विधिमा शिक्षकले विभिन्न सामग्रीहरूको प्रयोग गर्ने, विभिन्न उपकरणको प्रयोग गर्ने देखाउने, सिकारुले अवलोकन गरेर हेर्ने, प्रयोग गर्ने अवसर पाउँदैनन्। प्रदर्शन विधिमा शिक्षकले प्रयोग गर्ने हो, सिकारुले अवलोकन गरेर सिक्ने हो। यो प्रदर्शन विधि यो तपाईँले बुझिसक्नु भएको छ। यो शिक्षक केन्द्रित विधि हो, किनकि शिक्षक क्रियाशील हुन्छ, सिकारुहरू अवलोकनकर्ता हुन्। ल, वार्षिक कार्यतालिकामा देखाएमध्ये कुन कुरा समावेश हुन्छ? वार्षिक कार्यतालिकामा देखाएमध्ये कुन कुरा समावेश हुन्छ? सहक्रियाकलाप, शैक्षिक सामग्री, शिक्षण विधि, शिक्षणको उद्देश्य। वार्षिक कार्यतालिकामा देखाएमध्ये कुन कुरा समावेश हुन्छ? सहक्रियाकलाप, शैक्षिक सामग्री, शिक्षण विधि, शिक्षणको उद्देश्य। यो त पक्कै सक्नुहुन्छ होला, पक्कै सक्नुहुन्छ होला, क्लियरै छु म। ज्ञान बाँडौँ है, एकपटक सेयर गर्नु त सबै साथीहरूले, लाइभ सेयर गरिदिनु एकपटक। ज्ञान बाँडौँ, पुण्य कमाउँ। पुण्य कमाउन पैसै खर्च गर्नु पर्दैन। पुण्य कमाउनको लागि विभिन्न मठ मन्दिर धाम धाउनु पर्दैन, घरमा पूजा लाउन नि पर्दैन। यहीँबाट ज्ञान बाँडौँ, पुण्य कमाउँ, भगवानको मन जितौँ है। एकपटक सबले लाइभ सेयर गरिदिनु त कृपया है। पुण्य कमाउनका लागि मठ मन्दिर धाउन नि परेन, पूजा गर्न नि परेन, पैसा दान गर्न नि परेन। ज्ञान दान गरौँ, ज्ञान दान। पुण्य गर्नका लागि ज्ञान दान गरौँ। ज्ञान दान सजिलो उपाय। सर एकपटक लाइभ सेयर गरिदिउँ त विभिन्न पेजहरूमा, आफ्नो के अरे उसमा, आफ्नो वालमा सर ल त। मन्दिर जान पर्दैन, पैसा दान गर्न पर्दैन, बुझ्नुभयो? भगवानको मात्रै आरती गर्नु पर्दैन। यही ज्ञान बाँड्नु भनेको ठुलो पुण्य कमाउनु होला। वार्षिक कार्यतालिकामा देखाएमध्ये कुन कुरा समावेश हुन्छ? सहक्रियाकलाप, शैक्षिक सामग्री, शिक्षण विधि, शिक्षण विधि थाहा पाइहाल्नुभयो। सहक्रियाकलाप हो यो। सहक्रियाकलाप वार्षिक कार्यतालिकामा देखाएमध्ये कुन कुरा समावेश हुन्छ? सहक्रियाकलाप समावेश हुन्छ। सहक्रियाकलाप शैक्षिक भ्रमण सहक्रियाकलाप हो, कविता वाचन सहक्रियाकलाप हो। ल, पाठ्यक्रमका विकास केन्द्रले नमुनाको रूपमा एकाइ योजना तयार पार्नुको मूल उद्देश्य के हो? पाठ्यक्रम विकास केन्द्रले नमुनाको रूपमा एकाइ योजना तयार पार्नुको मूल उद्देश्य कुन हो? ल भन्नु त, ल भन्नुहोस् त। ल, पाठ्यक्रम विकास केन्द्रले नमुनाको रूपमा एकाइ योजना तयार पार्नुको मूल उद्देश्य कुन हो? सिकाइ उपलब्धिको सुनिश्चितता गर्न, देशभर शिक्षण सिकाइमा एकरूपता कायम गर्न, बालमैत्री सिकाइ वातावरण निर्माण गर्न, शिक्षकलाई अनुसन्धानात्मक कार्यमा उत्प्रेरित गर्न। ल, पाठ्यक्रम विकास केन्द्रले नमुनाको रूपमा एकै योजना तयार पार्नुको मूल उद्देश्य कुन हो? ल भन्नुहोस्, पाठ्यक्रम विकास केन्द्रले नमुनाको रूपमा एकै योजना तयार पार्नुको मूल उद्देश्य कुन हो? ल हेरौँ त, को कोले सक्नुहुन्छ हेरौँ। ल, ज्ञान बाँडौँ पुण्य कमाऊ। ज्ञान बाँड्दा कुनै पनि पश्चाताप भएन, आत्मसन्तुष्ट हुन्छ, आत्मसन्तुष्ट। ल, पाठ्यक्रम विकास केन्द्रले नमुनाको रूपमा एकै योजना तयार पार्नुको सिकाइ उपलब्धिको सुनिश्चितता गर्न, देशभर शिक्षण सिकाइमा एकरूपता कायम गर्न है। सबै एउटै किसिमको एकै योजना बनाएर त्यही अनुरूपले लागू गर्न, देशभर शिक्षण सिकाइमा एकरूपता कायम गर्नका लागि हो पाठ्यक्रम विकास केन्द्रले नमुनाको रूपमा एकै योजना तयार पार्छ। एकै योजना पाठ्यक्रम विकास केन्द्रले देशभर एकै किसिमको शैक्षणिक क्रियाकलापहरू एकै किसिमको सिकाइको प्रकृति होस् भनेर, एकरूपता कायम होस् शिक्षण सिकाइ क्रियाकलापमा भनेर एकाइ योजनाको नमुना पाठ्यक्रम विकास केन्द्रले तयार पारेको। ल, प्रश्न नबुझेर पो रहेछ भन्नुभयो, अलिकति ख्याल गर्नु पर्यो नि त, अलिकति ख्याल गर्नु पर्यो नि त यस्तो। ल, ख्याल गर्नु परेन साथीहरू, ख्याल गर्नु पर्यो नि। कस्तो लागिरहेछ प्रश्न? देहायमध्ये शिक्षण सिकाइ सहक्रियाकलाप कुन होइन? बाल कविता प्रतियोगिता, पठनबोध, कक्षा सरसफाइ, नाटकीकरण। ल, देहायमध्ये शिक्षण सिकाइ सहक्रियाकलाप कुन होइन? ल है, हेरौँ है, ख र ग धेरै लाउनु भयो, ख र ग धेरै लाउनु भयो। ल, देहायमध्ये शिक्षण सिकाइ सहक्रियाकलाप कुन होइन? यो पठनबोध भनेको त सिकाइ नै क्रियाकलाप हो क्या, सिकाइ सहक्रियाकलाप होइन। पठनबोध भनेको त सिकाइ क्रियाकलापै हो, यो सहक्रियाकलाप अन्तर्गत पर्दैन। यो पठनबोध भनेको त यो सिकाइ क्रियाकलापसँगै सम्बन्धित छ, यो सिकाइ सहक्रियाकलाप होइन यो है। बाल कविता प्रतियोगिता सहक्रियाकलाप हो, कक्षा सरसफाइ सहक्रियाकलाप हो, नाटकीकरणद्वारा यो पनि सहक्रियाकलाप हो। तर यो पठनबोध भनेको सहक्रियाकलाप होइन, यो सिकाइ सहक्रियाकलाप होइन, सिकाइ क्रियाकलापै हो। यो शिक्षण सिकाइ क्रियाकलाप हो, यो शिक्षण सिकाइ नै क्रियाकलाप हो, शिक्षण सिकाइ क्रियाकलाप हो यो। कस्तो लागेर साथीहरू क्वेसन? ल, सिपयुक्त तरिकाले कुनै कार्य गर्नलाई के भनिन्छ? Technique, technology, knowledge, instructional technology. सिपयुक्त तरिकाले कुनै कार्य गर्न, अहिले मैले भनिसकेँ, सिपयुक्त तरिकाले कुनै कार्य गर्न के भनिन्छ? Technique, technology, knowledge, instructional technology. सिपयुक्त तरिकाले कुनै पनि कार्य गर्न के भनिन्छ? ल त, ल, सिपयुक्त तरिकाले कुनै कार्य गर्नलाई के भनिन्छ? सिप लगाएर कुनै पनि कुराहरू गर्नलाई के भनिन्छ? टेक्निक भनिन्छ है। हेर्नुहोस् है, टेक्निक। टेक्निक भनेको शिक्षक पछि टेक्निक फरक हुन्छ। मैले पढाउने टेक्निक, अर्को सरले पढाउने टेक्निक, अर्को सरले पढाउने टेक्निक भनेको विभिन्न सिप लगाएर के, विभिन्न टेक्निक लगाएर पढाउनु भनेको सिप लगाएर पढाउनु है। टेक्निक पहिल्यै भनिसकेको छु मैले। विद्यार्थी केन्द्रित विधि देखाएको मध्ये कुन होइन? विद्यार्थी केन्द्रित विधि देखाएको मध्येको सूक्ष्म शिक्षण विधि, मूल्य वर्गीकरण विधि, प्रदर्शनी विधि, प्रश्नोत्तर विधि। विद्यार्थी केन्द्रित विधि देखाएको मध्ये कुन होइन? सूक्ष्म शिक्षण विधि, मूल्य वर्गीकरण विधि, प्रदर्शनी विधि, प्रश्नोत्तर विधि। विद्यार्थी केन्द्रित विधि देखाएको मध्ये कुन होइन? ल साथीहरू, विद्यार्थी केन्द्रित विधि देखाएको मध्ये कुन होइन? मैले कतिपटक भनिसकेको छु, यो प्रश्नोत्तर विधि भनेको अन्तर्क्रियात्मक विधि भनेर कतिपटक भनिसकेको थिएँ। यो प्रश्नोत्तर विधि भनेको शिक्षकले प्रश्न सोध्ने, विद्यार्थीले उत्तर दिने, शिक्षक र विद्यार्थी बिच अन्तर्क्रिया हुन्छ। यो प्रश्नोत्तर विधि भनेको यो अन्तर्क्रियात्मक विधि हो भनेर बुझ्नु पर्यो है। प्रश्नोत्तर विधि अन्तर्क्रियात्मक विधि हो। देहायका शिक्षण विधिहरूमध्ये गणित विषय शिक्षणको लागि बढी महत्त्वपूर्ण विधि कुन हो? बढी उपयोगी? भूमिका निर्वाह, प्रदर्शन, आगमन, अन्वेषण। देहायका शिक्षण विधिहरूमध्ये गणित विषय शिक्षणका लागि बढी महत्त्वपूर्ण विधि कुन हो? गणितका लागि बढी महत्त्व। ल, देहायका मध्ये शिक्षण विधिहरूमध्ये गणित विषय शिक्षणका लागि बढी महत्त्वपूर्ण विधि कुन हो? गणित शिक्षणका लागि आगमन र निगमन गणितका लागि उपयोगी भनेर पढाएको है। यो आगमन र निगमन गणितका लागि बढी उपयोगी भनेर पढाएको है। कतिपटक भने मैले, कतिपटक भने कतिपटक आगमन र निगमन विधि गणित शिक्षणका लागि असाध्यै उपयोगी भनेर पढाएको। आगमन भनेको हो उदाहरणबाट सूत्र, उदाहरणबाट सूत्रतर्फ जाने हो यो सूत्र, उदाहरणबाट सूत्रतर्फ जाने हो आगमन हो। तर निगमन विधि भनेको सूत्रबाट उदाहरणतर्फ जाने हो, उदाहरणतर्फ, सूत्रबाट कतातर्फ? उदाहरणतर्फ। यो आगमन विधि भनेको उदाहरणबाट कतातर्फ जाने? सूत्रतर्फ जाने हो। यसलाई आगमनलाई निगमनलाई डिडक्टिभ मेथड भनिन्छ, इङ्ग्लिसमा डिडक्टिभ मेथड भनिन्छ र आगमनलाई इङ्ग्लिसमा इन्डक्टिभ मेथड भनिन्छ। यसलाई इन्डक्टिभ, ए इङ्ग्लिसमा पनि थाहा पाउनुपर्छ कहिले कहिले, यसलाई इन्डक्टिभ मेथड भनिन्छ, निगमनलाई डिडक्टिभ मेथड भनिन्छ। ल है, गणित शिक्षणका लागि आगमन र निगमन विधि बढी उपयोगी हुन्छन्। ल म सुमन सर जोडिसक्नु भएको छ। शिक्षण सिकाइमा देखाएका चरणहरूमध्ये कुन पहिलो क्रममा पर्छ? शिक्षण सिकाइमा कक्षा कोठामा जाँदा, कक्षा कोठामा प्रवेश गरिसकेपछि त उत्प्रेरणा जगाउने हुन्छ, कक्षा कोठामा प्रवेश गरे। तर यहाँ के भनेको छ? शिक्षण सिकाइमा देखाएका चरणमध्ये कुन हुन्छ? कक्षा कोठामा प्रवेश गरिसकेपछि त उत्प्रेरणा जगाउने हो, तर शिक्षण सिकाइ भनेर आयो भने के गर्ने? समस्या र अवसरको पहिचान गर्नुमा लगाउनुहोस् है। समस्या र अवसरको पहिचान गर्नु शिक्षण सिकाइमा। तर कक्षा कोठामा प्रवेश गरिसकेपछि पहिलो उत्प्रेरणै जगाइन्छ। तर शिक्षण सिकाइमा भन्यो भने के गर्ने? कक्षा कोठामा प्रवेश गरिसकेपछि कुन कार्य गरिन्छ भन्दा पहिलो कार्य उत्प्रेरणा जगाउनु हुन्छ कक्षा कोठामा प्रवेश भइसकेपछि। तर शिक्षण सिकाइमै पहिलो के गरिन्छ भन्दा समस्या र अवसरको पहिचान गरिन्छ। पहिला पहिचान गर्नु, समस्या के हो, अवसर के हो, विद्यार्थीको इच्छा चाहना, आवश्यकता, रुचि के हो, यी सबै कुराको पहिचान गर्ने शिक्षण सिकाइ गर्दा सुरुमा। तर कक्षा कोठामा प्रवेश गरिसकेपछि उत्प्रेरणा जगाउनुपर्छ। सुमन सर आइसक्नु भएको छ। मैले सरलाई क्लास छोड्दै म आजको लागि बिदा हुन्छु। सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार है त। हस्, सरलाई छोडेँ मैले है त।